अनि मैले चाहिँ गाइज मेरो फाइनल्ली आज 3 महिना, लगभग 2.5 महिना 3 महिनापछि चाहिँ मैले आफैले नै खुद मेरो आँखाले नै मैले मेरो बाइक देख्दैछु गाइज। धेरैजनाले सोधिराख्नु भएको थियो र फाइनल्ली मेरो बाइक आइसकेको छ गाइज। जुन कुरा आफूसँग हुन्न त्यसपछि त्यो गुमाइसकेपछि त्यसको माया झन् बढी लाग्छ भने जस्तै मलाई मेरो बेबीको लास्टै माया लागिरहेको छ गाइज अहिले। कति हो कति राम्रो। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्क छु गाइज। मुनाल, ए मुनाल के छ, कस्तो भयो हिजो?
हजुर बाटो ठिक छ हजुर, रमाइलो भयो।
एकदम हामी चाहिँ रातारात घरमा नै आयौँ गाइज। घरमा भन्दा पनि म र मुनाल भएर हाम्रो तालाको घरमा सुतेको थियौँ। अनि अहिले चाहिँ फ्रेस भएर हामी चाहिँ उठ्यौँ। तर तालालाई हेर्नु है गाइज। ल भगु है, ल सुत है, ल सुत सुत सुत।
ल बाई बाई।
ताला चाहिँ सुतिरहेको छन् गाइज। अनि आज फाइनल्ली, आज चाहिँ गाइज फाइनल्ली मेरो बाइक धेरैजनाले कमेन्टमा सोधिराख्नु भएको थियो बाइक कहाँ छ, आफ्नै बाइकमा लगाउनु पर्यो, बाइक कहाँ छ, बाइकको बारेमा भन्नु न दाइ, भन न भाइ, भन न साथी भनेर धेरैजनाले सोध्नु भएको थियो। र आज फाइनल्ली म गाइज बाइक लिनको लागि गल्याङ जाँदैछु। अनि बाइक चाहिँ मेरो गल्याङ छ। कस्तो भएको थियो भन्दा अहिले भनौँ कि एकछिनमा भनौँ, अहिले नै भन्छ आऊ मुना। कस्तो भएको थियो भन्दा मलाई चाहिँ बाइक मिलन दाइले दिनुभएको हो नि त। दाइ चाहिँ बाहिर हुनुहुन्छ, न्युजिल्यान्ड हुनुहुन्छ। अनि दाइको पुसाइ आउनुभएको थियो कि गाइज। अनि दाइको पुसाइले चाहिँ अलि टाइम चलाउन भनेर लिएर जानुभएको थियो बाइक। अनि म पनि पोखरातिर थिएँ नि त, ग्यापमा थिएँ नि त म पनि। अनि र आज चाहिँ फाइनल्ली मुनाल एकदम यिनलाई चाहिँ निन्द्राले छोडेको छैन गाइज। मुनाललाई प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँहरूले। र हामी चाहिँ अहिले जाँदाखेरि चाहिँ अब गाडी चढेर जानेवाला छौँ। जुन गाडी आउँछ त्यही गाडी चढेर जानेवाला छौँ। र आज शनिबार फाइनल्ली भेटिसकेको छौँ हाइस। तर यो हाइस गल्याङ जान्छ कि जान्न भन्ने कुरा, कहाँ जाने हाइस हो दाइ? यो गल्याङ होइन? ए भनेपछि यहाँबाट फेरि अलिक गाह्रो गाह्रो नै हुन्छ क्या मुनाल गल्याङ जाने त। यहाँबाट बरु वालिङ पुगेर वालिङबाट अर्को गाडीमा जानु पर्ला जस्तो हो मुनाल। मुनाल भन न के गर्ने हो?
हो र, बुटोल जाने गाडी आउँछ होला नि, पाउँछ है।
हो र ल गाइज हामी कुर्दैछौँ, नत्र अब लास्ट अप्सन भएन भने अटो चढेर जाऊँ न त वालिङसम्म, नत्र के गर्ने हुन्छ त्यही गरौँ है।
अँ।
ठ्याक्कै अटो नि आयो। दाइ कहाँ हो दाइ? वालिङ हो? ए ल हिँड मुनाल। गाइज हामी चाहिँ अब अटो चढेर जाँदैछौँ वालिङसम्म। कस्तो हुँदैछ मुनाल अटोको भाइब्स? मजा हुन्छ नि अटोमा हिँड्न सर। र म्युजिक पनि कडा बजिरहेको छ ब्याकग्राउन्डमा, तपाईँहरूले सुन्न सक्नुहुन्छ। मुनाल हिजङ्गे जेलमा चिच्याउन मुनाल।
आएको निस्के आइन कि।
मुनाल ठिक छौ नि? हामी चाहिँ गाइज अहिले अटोबाट निस्किसकेर अहिले चाहिँ हामी हाइसमा चढिसकेको छौँ, बुटोल जाने हाइसमा। हामी चाहिँ गल्याङ आइसकेको छौँ गाइज। अनि गल्याङ आउने बित्तिकै गाडीमा सर आइयो, आनन्द आइयो। अनि मैले चाहिँ गाइज मेरो फाइनल्ली आज 3 महिना, लगभग 2.5 महिना 3 महिनापछि चाहिँ मैले आफैले नै खुद मेरो आँखाले नै मैले मेरो बाइक देख्दैछु गाइज। धेरैजनाले सोधिराख्नु भएको थियो र फाइनल्ली मेरो बाइक आइसकेको छ गाइज। एकदम लास्टै के त्यो हुन्छ नि त, यति माया लाग्छ यति माया लाग्छ, देख्न नपाएर यस्तो भइरहेको थियो। र फाइनल्ली गाइज मेरो तपाईँहरूले बाइक देख्न सक्नुहुन्छ। अहिले चाहिँ टायर चाहिँ अलि नयाँ नयाँ थियो, टायर चाहिँ अब अन रोडमा हिँड्ने भएपछि अब खोइली नै हाल्छ, केही पनि भएन। 20K special tyre. अनि यहाँ चाहिँ अहिले पुसाइले यहाँ लाइट हाल्नु भएको रहेछ, यो पनि मैले पोखराबाटै पठाइदिएको। हजुर कहाँबाट आउनुभएको हो?
म चाहिँ बुटोलदेखि हो, यता रामपुरतिरबाट हुँदै वालिङ हुँदै यता बुटोलतिरै अँ।
ए हजुर, सोलो? कस्तो भयो त एक्सपिरियन्स?
ठिकै। अब फेरि उता गौडेतिर पुगेर फर्किँदै भोलि।
कति दिनको बसाइ हो?
मेरो एक दुई दिनको होला अब, फेरि अहिले रिटर्न आउँछु।
ए हो, ल नाम हिमाल।
ल अहिले हतार छ गएँ। हिमाल चारू।
ए मेरो, ल हस् है त, ल
हजुर अँ ल हुन्छ, म भिडियो हेरिरहेको छु कि हजुरको।
एकदम खुसी लाग्यो।
यो सिसन दाजु क्या, सिसन दाजु।
ल है त, सेफ राइड।
ल ल धन्यवाद।
ल राम्रोसँग जाऊ।
ओके। र मेरो गाइस फाइनली बाइक देख्न सक्नुहुन्छ फेरि पनि एकदम लास्टै चुकु भएको थियो बाइक हेर्नको लागि। र फाइनल्ली अनि मेरो हेलमेट पनि मिस गर्नुभएको थियो होला, मिस गर्नुभएको थियो कि हेल्प गर्नुभएको थिएन अहिलेको टाइममा यो बाइकसँगै। अनि मैले हेलमेट पनि यहीँ पुसाइलाई नै दिएको थिएँ। र फाइनल्ली मेरो हेलमेट पनि पुरानो ओल्ड is helmet, अब त पुरानो पनि भयो यो हेलमेट, हल्का फोहोर रहेछ, यसलाई धुनु पर्ने हुन्छ गाइज। र तपाईँहरूलाई म अब यो मेरो बाइकको साउन्ड सुनाउन जाँदैछु। ए चिसो लाग्यो यसलाई। लेगो गाइज, लेगो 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 मुनाल कस्तो देखेछ बाइक भन त। अब चाहिँ गाइज मैले मुनाललाई मालुङ्गा छोडिदिन्छु। हाम्रो मुनालको घर चाहिँ मालुङ्गा हो नि त, अनि त्यही भएर अनि साधनमा आउन पनि हामी सकिन्थ्यो, तर फेरि अब दाजुभाइ अब एउटा साधनमा आए पनि अब फर्किँदाखेरि त फेरि दुईवटा साधन हुने भयो, अनि त्यही भएर अनि आनन्द हामी गाडीमै आउँछौँ भनेर रमाइलो भयो गाइज गाडीमा। र अब म मेरो बाइक चलाउन जाँदैछु। हो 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 धेरै भयो नि त नचलाएको, एकपालि ब्रेकहरू पनि चेक गर्नुपर्ने हुन्छ। ठिक छ ल। गाइज बाइक जस्तो छोडेको हो त्यस्तै नै रहेछ गाइज। उसैले फेरि खासै त्यसरी चलाउनु हुन्न कि, उहाँलाई चाहिँ बाहिरबाट आउनुभएको, उहाँ 2 महिना 3 महिनाको छुट्टी आउनुभएको थियो। अनि अब रहर सबैलाई लाग्छ नि त होइन त। अनि अब म पनि उता थिएँ। अनि ठिक छ, कमी जुन कुरा आफूसँग हुन्न त्यसपछि त्यो गुमाइसकेपछि त्यसको माया झन् बढी लाग्छ भने जस्तै मलाई मेरो बेबीको लास्टै माया लागिरहेको छ गाइज अहिले। यो लाइनिङलाई त फेरि देखाउँछु गाइज म तपाईँहरूलाई, हेर्नु है हाइवेको lining, danger next level lining guys, next level lining. ल हेर्नु त, रोक्ने अलि अगाडिबाटै देखाउँछु म, फेरि गाडी आउला उताबाट हात्तै। हेर्नु न यो लाइनिङ गाइज, यो कहाँको लाइनिङ हो गाइज यो हाइवेको, हेर्नु त प्रत्यक्ष देख्न सक्नुहुन्छ। वाह बवाल लाइनिङ, बवाल। थेत्तेरिका त यस्तो छ गाइज हालत हाइवेको, अलि मिलाएर त लगाउनु पर्छ यो लाइन, कस्तो मूर्ख होला हेर्नु त गाइज यो बाटोको लाइनिङ, यता यता कर्सी भान्दै कर्सी भान्दै गाइज यार। थैत यो भएन है, भएन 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 यो। ल गाइज हेर्नुहोस् हाम्रो बाटोमा ओभरटेक गर्न हाम्रो स्याङ्जाको बाटोमा कति गाह्रो छ, कति घुम्ती छ बाटो। ल हेर्नुहोस् तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, ओभरटेक गर्न लास्टै गाह्रो है, यत्रो गाडीले पेल्दैछ। ए ओहो है तेरिका त ठुलो गाडी हिँडेपछि त डरै लाग्ने के, वात्त फेरि ब्ल्याङ्क ओभरटेक गर्न पनि नहुने। यसो हेर्नु नै, यति हिँड्यो घुम्ती, अब फेरि यति हिँड्यो ऊ घुम्ती, अब यहाँबाट यता गयो फेरि घुम्ती, अब फेरि यहाँबाट यता गयो फेरि घुम्ती, त्यहाँबाट उता गयो घुम्ती, त्यहाँबाट उता गयो घुम्ती, उता गयो घुम्ती। ठ्याक्कै हाम्रो मुनालको मम्मीलाई पनि हामीले देखिसकेको छौँ गाइज। आन्टी
मम्मी देखेकै
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ? मुनाल आइयो।
आयो।
ल जान्छु म है, ल आन्टी निस्किन्छु।
ल राम्रोसँग जाऊ है त।
होइन आन्टी निस्किन्छु म, फेरि घर नि हल्का काम छ, त्यही भएर घरै गएन हिजोदेखिबाट, त्यही भएर। ल ख्याल गर्नु आफ्नो है, बहिनीलाई सोधे भनिदेऊ है।
राम्रोसँग जाऊ है।
ल हुन्छ भगु, ल म पुगेर म्यासेज गर्छु। ल मुनाल, ल गाइज मालुङ्गा आइसकेको छु म र मैले मुनाललाई छोडिसकेको छु र अब म सोलो वालिङ फर्किँदैछु गाइज। कस्तो सानो भाइले चलाएको साधन, तरिका त कडा राइडर हो नि त राइडर। आहा है तेरिका त मैले भनेको नभनेको मात्रै हो गाइज, यस्तो चुकु हानेको थियो मलाई मेरो बाइक हेर्नको लागि, कुरै छोडिदिनु गाइज कस्तो भएको थियो भनेर। र फाइनली फाइनली बाइक आइसकेको छ गाइस। अघि जाँदाखेरि तपाईँहरूले गल्याङ बजार नदेखे तापनि अहिले आउँदाखेरि तपाईँहरूले प्रत्यक्ष गल्याङ बजार देख्न सक्नुहुन्छ गाइस। अनि मेरो एउटा मनमा लागेको कुरा चाहिँ के भन्दा, यो भमिट गरेर यो रोडमा चाहिँ प्लिज नफालिदिनु होला भन्न चाहन्छु कि म चाहिँ। पुरै त्यो बाटोमा, यो यताको बाटो घुम्तीको बाटोमा छिटो भमिटिङहरू हुन्छ गाडीमा हिँड्दाखेरि, त्यो चाहिँ स्वाभाविक नै कुरा हो। तर प्लिज यो रोडमा नफालिदिनु त। लास्टै म र मुनाल धोरपाटन गएर आउँदाखेरि त्यो उसमा परेर पुरै त्यो के अरे भमिटमा परेर लोटेर डेन्जर एक्सिडेन्ट भएको हो नि त गाइस त्यतिखेर। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम ख्याल गर्नु होला। चेकिङ नरहेछ ठ्याक्कै, फेरि यस्तो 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 गर्ने हो कि भन्न पर्ने। अनि त्यही भएर एकदम ख्याल गर्नु, के ख्याल गर्नु, त्यो नफाल्नु होला गाइस प्लिज। तपाईँहरू शिक्षित हुनुहुन्छ भने त्यस्तो काम चाहिँ प्लिज नगर्नुहोस्। जो जसले पनि मलाई एकदम माया गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो काम कहिले पनि नगर्नु होला। आजदेखि गाडीमा हिँड्दै हुनुहुन्छ भने रोडमा चाहिँ प्लिज भमिट नफालिदिनु होला। हजुरको भमिटले गर्दाखेरि एकजना मान्छेको या कतिजना मान्छेको ज्यान जान पनि सक्छ। प्लिज त्यस्तो काम चाहिँ नगरिदिनु होला। अनि कमेन्टमा भन्नुभएको थियो गल्याङको हुलाक डाँडा अनि धेरै ठाउँहरू घुम्न आउनु दाइ राम्रो छ भनेर भन्दै हुनुहुन्थ्यो। मलाई गल्याङ साँच्चीकै नै दामी लाग्छ ठाउँ, तर अहिलेको पालि चाहिँ त्यस्तै भयो गाइज। म घर पनि गएको छैन, कालुको घरबाट ड्याङडुङ आज फ्रेस भएर निस्केको हो। अनि मिलन दाईले गर्दा नै म यसरी मेरो ड्रिम पुरा भयो, म यसरी बाइक लिएर हिँड्न पाएँ। दाइले यदि दिनुहुन्थेन भनेदेखि चाहिँ मेरो सपना सपना नै रहन्थ्यो, यसरी घुम्ने, यसरी राम्रो ग्रो अप। यो चाहिँ मिलन दाइले गर्दाखेरि एकदम दाइले मेरो ड्रिमहरू पुरा गर्नुभयो, जुन म अहिलेसम्म पनि मलाई लाग्छ कि म त्यतिसम्म म आफैले पनि कमाएर अब ठुलो भइसकेपछि अब घर माग्न पनि अब बाइक किनिदिनु, यो बाइक किनिदिनु, त्यो बाइक किनिदिनु भन्न अब सानो सानो हुँदाखेरि अब बाइक किनिदिनु भयो, दुईवटा बाइक किनिदिएको हो घरबाट, नकिनिदिएको होइन। तर अहिलेको टाइममा चाहिँ ल मलाई बाइक चाहियो भन्दाखेरि अब टेन्सन हुन्छ नि त घरको लागि, अब होइन, अब जतिखेर पनि अनि आफू त्यो बुझ्दै गएपछि चाहिँ भन्दिनँ म भन्ने टाइपको हुँदो रहेछ कि। अनि कतिजनालाई यस्तो पनि हुन्छ होला कि घर म भन्दिनँ, म बाइक जो जो पनि सोखिन पनि हुनुहुन्छ होइन, सोखिन पनि हुने बाइकको लास्टै सोखिन, तर फ्यामिलीलाई नभनिकन मैले लेख्छु होइन भनेर पनि चढ्ने मान्छेहरू हुनुहुन्छ नि त। अनि त्यो नै ठुलो कुरा हो। अनि भन्न मैले कहिले पनि सक्थेन, यदि भनेको भए पनि घरबाट किनिदिनुहुन्थेन होला। तर thank you so much Milan दाई, दाईले गर्दाखेरि म यसरी हिँड्न डुल्न डट बाइक ड्रिम बाइकमा म यसरी हिँड्न पाएँ। म आफूले आफूलाई एकदम नै भाग्यमानी ठान्छु र भोलिको दिनमा सबै कुराहरू राम्रो हुनेछ भन्दै विश्वासको साथ म अगाडि बढिरहेको छु गाइज। यो यत्तिको जोसको जागर हुनै पर्ने हुन्छ गाइज। अब लोल्लाउन छोडिदिने, अब सेन्टी हुनै छोडिदिने गाइज। जति जति पीडा भयो नि सेन्टी नै नहुने, आ घुम्दिने बरु। ओहो फुल्ली भाइसमा हो क्या फेरि होइन। कहाँबाट आएको बाइक हो यो? नम्बर प्लेट त इन्डियाबाट हो र। Hello brother, where are you from?
India, India, Gurgaon, India, Gurgaon, Gurgaon.
India से। कितने किलोमीटर? सोलो
हाँ, 16। अभी अराउंड 1200 किलोमीटर।
1200 किलोमीटर आप चला सके हो। कहाँ तक है आपका?
ये पोखरा मुस्तांग,
मुस्ताङ जा रहे हो? ओ ठीक है ठीक है ठीक है, अच्छे से जाना, बाटो टर्निङ टर्निङ है बीच में।
पोखरा तक तो ठीक है ना?
हाँ ऐसा ही है, पर घूमती है धेरै, टर्निङ है।
अच्छा,
हाँ अच्छे से जाना, मैप हेरकर चले हो आप। हाँ ठीक है। ये बाइक को जावा है, ये कितना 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 पड़ता है इसे इंडिया पर?
जावा। इंडिया पे 2.5 लाख।
2.5 लाख। हाँ ठीक है ठीक है। ये बाइक होता है कि नहीं होता है?
ये नहीं होता इंडिया, ये नेपाली में होता है ना, नेपाली में।
नहीं होता है। हाँ पसंद है कि नहीं पसंद है ये bike?
This is the bike where you can go Mustang.
Yes मैं भी शायद मुस्ताङ जा रहा हूँ कल या परसों शायद।
Where you from?
I am from Nepal. यही है मेरा घर, इधर ही है वालिङ, ये ठाउँ का नाम स्याङ्जा वालिङ कहते हैं। आप जाते हो तो आप देखते हो उधर वालिङ जगह है, बहुत पसंदीदा जगह है और वालिङका खास पिंक हाउस है, all houses are pink in Waling smart city. अच्छा अच्छे से जाना, ठीक है? ल ल बाई बाई, सेफ राइड। पाहुनाहरूलाई जति जे भने नि होइन, नेपाल घुम्न सोलो है। भाइब्स यो हो के गाइज, बाइकर्सहरूको भाइब्स भनेको यो हो के गाइज, होइन सोलो के बाइक हो क्या आफ्नो पार्टनर। कति माया लाग्छ आफ्नो बाइकको भन्ने। अब हामीलाई अब बढी फ्लेक्स देखाए जस्तो हुन्छ बाइकहरू देखाएर होइन। हामीले अब टिकटक, इन्स्टा, युट्युब जताततै अब बाइकको मात्रै हालिन्छ नि त, किनभने त्यो फ्लेक्स होइन के गाइज, त्यो आफ्नो मन नै यही हो क्या, मन मुटु मस्तिष्क नै यही चिज हो क्या गाइज। त्यो भएको कारणले गर्दाखेरि यो हाल्ने त्यो फ्लेक्स भन्दा पनि आफूलाई यति माया लाग्छ कि आफ्नो बाइकको हालिरहन मन लाग्छ कि, त्यो हो कि। सबै केटाहरूलाई त्यस्तै नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब भन्दाखेरि त अब देखाउनको लागि हाल्यो यताउति भन्ने कुराहरू हुन्छ नि त, तर रियल बाइकर्सलाई आफ्नो बाइक कति प्यारो लाग्छ भन्ने त्यो रियल बाइकर्सलाई थाहा हुन्छ। चिउरी आएको बेलामा एकपालि यहाँ त भुल्नै पर्यो। अनि एउटा इन्स्टाको लागि ठ्याक्कै स्टोरी, अब स्टोरी बनाउँदैछु गाइज म। अब एउटा चाप्प तपाईँहरूले मेरो स्टोरीहरू म पहिले कहाँ गर्छु के गरेछु भन्ने तपाईँहरूलाई जानकारी लिन मन छ भने मेरो इन्स्टामा गएर चेक गर्न सक्नुहुन्छ। One and only Sijan Vlogs. होइन यो भ्यूसँग त एउटा फोटो त खिच्नै पर्छ, उहाँहरूलाई नै भन्नु पर्ला जस्तो छ गाइज अब फोटो खिच्दिनँ भनेर। राम्री भएर आउनु भयो रहेछ। अब लोसार आउँदैछ नि त, मेरो एउटा फोटो खिचिदिनुहुन्छ र? खिचिदिनुहुन्छ? ओहो डेन्जर झगडा। खिचिदिनुहुन्न? नखिचिदिने है जान्छु। खिचिदिनुहुन्न? हजुर दिदी? होइन एउटा यस्तो ट्याक्क मात्रै खिच्दै हुन्छ क्या है? है दिदी, कहाँबाट आउनुभएको हजुरहरू? वालिङ कुन ठाउँ? ए रामबाछाबाट। कालुको साथी हो क्या म, कालुको सुमन गुरुङ। रामबाछा कतानिर हो र हजुरको घर? अँ हजुर हजुर, साथी हो कि म, वालिङ नै हो मेरो नि घर।
कालु भाइलाई सुसिली र कालु क्या
ए कति हो कति राम्रो भयो मजाले।
हो भयो भाइ।
ल बाई बाई दिदी। गुरुङहरू हो हजुरहरू? ल ह्याप्पी लोसार हजुरहरूलाई। क्या गुड हुनुहुँदो रहेछ हजुर। हजुरहरूको पनि टिकटक बनाइदिने हो र? ल बाई बाई दिदी, ल ह्याप्पी लोसार। कस्तो राम्रो राम्रो हुनुहुँदो रहेछ। रामबाछाको मैले नदेखेको रहेछु यो दिदीहरूलाई पहिला। फाइनल्ली म जहाँबाट गएको थिएँ गाडी चढेर गल्याङ त्यहाँ म आइसकेको छु हाम्रो प्यारोभन्दा प्यारो वालिङ। अनि मेरो ब्याग चाहिँ हिजो मैले ब्याग पनि लिएर गएको थिएँ, अनि कालुको घरमा छ ब्याग। के दाइ ल्याइयो? कतिखेर उठ्नुभएको? आमामा फर्ममा दादा के छ सन्चै छ दाइ? के छ दाइ?
जोसमै छैन।
के छ दाइ? किन हिजोकोले मार्यो बितायो?
मार्जिनले यहाँ दह्रो।
के छ भाइ? ओहो यता अहिले सोरुम नभएको त है सुनसान लाउने। बाइकको मोबिल चेक गर्नु पर्ने हो, कस्तो छ के छ भनेर। मेन भनेको त अब मोबिल नै भयो नि त, इन्जिन हो मेन भनेको। अरू बरु जे हुन्छ हुन्छ भन्ने हुन्छ बरु गाइस, इन्जिनको चाहिँ एकदम केयर गर्नुपर्छ कि। आहा भर्खरै आउँदै हो दाइ। ए हो कता हो त नि हजुरहरू? ओहो जम्का भेट भयो त यार, कडा छैन त दाइ। कता अरे दाइ? होइन मैले हालेको होइन कि त्यही पुसाइले हालेर राख्नुभएको थियो कि। कता हिँड्न लाउनु भएको? कता हिँड्न लाउनु भएको? खाना खानापिना गरेर हो। म कालुको घर हगे कपडाहरू गाडी चढेर गएको कि मुनाल र म, अनि त्यही भएर। कता हो त नि अब, कता निस्किन लाउनु भएको? जाम न त। के हो दोस्त, रामबाछा जानै हुन्न क्या हो? किन हो दोस्त? भन त के छ, रामबाछासित जानै नहुने। जाम न त एकलट गएर आम सर र। हो र? कता हो त नि हजुरहरू अब?
के राष्ट्रपति कप हेर्न? ल ल निस्किए दाइ म। ल अँ घर हो, ज्याकेट लिएर ऊ झोला लिएर घर। ल है, ल गएँ है गल्याङ। ए अचानक भेट भइरहेको आज त अचानक अचानक भेट भइरहेको छ। आज शनिबार भएर त्यस्तै भयो। अब चेक गर्नलाई अब भोलि गएर मोबिल चेक गर्नु पर्ला के कस्तो छ भनेर। अनि अहिले चाहिँ टाइम भएको छ 2 बजिसकेको छ। अनि कस्तो भयो भन्दा मैले खानै खाएको छैन गाइज। बिहानबाट बिहान उठेर हिँडेको, उठ्दाखेरि कति 12 12:30 1 बजे थियो क्या हामी हिँड्दाखेरि। अनि आज पिकनिक छ के, घरतिरको पिकनिक छ, भैली खेलेको। म त भैली खेलेन गाइज, तर नि इन्भाइट आएको छ, गएर स्याप्प बजाउने हो। बगरमा पिकनिक चलिरहेको छ अरे, भोक लागिरहेको छ। अब त्यही गरेर मिठो मिठो खानुपर्ने हुन्छ, के के पाकेको छ त सबै कुराहरू खानुपर्ने हुन्छ। र म जहाँबाट गएको थिएँ म त्यहीँ आइसकेको छु गाइज, हाम्रो तालाको घरमा। म चाहिँ तालाकोमा गएर ब्याग लिएर म चाहिँ अब लागिसकेको छु गाइज। लास्टै भोक लागिरहेको छ, डेन्जर भोक लागिरहेको छ। गएर दह्रो खानुपर्छ, लास्ट भोक ला। 2 वर्षसम्म केही नखाँदा कस्तो हुन्छ अनि तपाईँहरू आफैलाई नै थाहा छ होला कस्तो गाह्रो हुन्छ भनेर। मलाई पनि त्यस्तै गाह्रो भइरहेको छ, पेटमा मुसा दौडिरहेको छ गएर। यो बाटो तपाईँहरूले कतिको ख्याल गर्नुभयो कि गर्नु भएन? यो बाटो चाहिँ गाइज म 180मा ध्वस्त कुदाएर हिँड्ने बाटो हो यो। हो कसरी कुदाएर हिँडिन्थ्यो त्यतिखेर, बाइकको ब्रेक पनि गतिलो नहुने, ढु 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 गराएर हिँडिन्थ्यो। अब छिटै बाइक बनेपछि अब फेरि पल्सर राइड हान्ने हो गाइज, कडा कडा पल्सर राइड हान्ने हो। मेरो बाइक त्यो नबनेर यस्तो तनाव भइरहेको कि पल्सर बनाइदिनु बनाइदिनु भनेको के हो साउजी, हेर्दै हुनुहुन्छ भने बनाइदिनु न प्लिज। कति भनौँ बनाइदिनु बनाइदिनु भनेको, खोलेर फेरि सबै खोलेर राखेको बाइक अहिले। अनि इन्जिन चाहिँ बनाउनु दिइसकेको, खै अब कहिलेसम्म बन्ने हो मेरो बाइक। बाइकको लास्टै याद आइरहेको छ पल्सर बाइकको। लभली, कस्तो मजा आएको कि बाइक जस्तो छोडेको थियो गाइस त्यस्तै छ कि अहिलेसम्म। लभली। आइसकेको छु गाइस। आहा, के हुँदैछ यहाँ, सकियो क्या हो? हँ आमा ढुक्क हो क्या होइन? ओहो के छ के सब दाइ? के ए, यो कहिले आयो त नि फेरि?
के छ?
ठिक छ।
बल्ल हो।
हो डेन्जर रमाइलो छ क्या। ओ भेना टु मच, हाम्रो भेनालाई त हेर्न सक्नुहुन्छ गाइस, भेनालाई लगाइसकेछ। आएछ ल सुन्न के गर्नु। हजुर भेना, अँ हजुर टु मच भेना, टु मच। आमामामामा के छ भुँडी कत्तिको लाग्छ? खाना खाइसक्नु भयो? अँ गरेँ होइन। ल ल डेन्जर भोक लागेर केही लभली डान्स, लभली विमल दाई, लभली।
ए ड्रिङ्क।
अँ या टु मच। ओ गाइस खाना फेरि थोरै मोरै होइन, चप्पै हानौँ भनेर भोग्ने दह्रो लागेको छ। अनि ऊ दाइहरू नाच्दै हुनुहुन्छ, रमाइलो हुँदैछ। अनि यहाँ फेरि घाम ठ्याक्क परेको के, यो जाडोमा घाम भनेको कति प्यारो हुन्छ, त्यो घाम ताप्ने मान्छेलाई मात्रै थाहा छ। लभली मिठो भएर छ। त्यो आनन्द भएको।